नमस्कार, आजको राशिफलमा स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असार 26 गते बिहिबारको राशिफललाई अलिक गहिरिएर हेर्दैछौँ।
हो, नमस्कार। हामीले मेरोज्योतिष.com को विश्लेषणलाई आधार बनाएका छौं। आजको दिन कसका लागि कस्तो रहला त्यही हेर्ने हो।
हो, मेरो ज्योतिषको विश्लेषणबाट मुख्य संकेतहरू के छन्, के जानकारी छ, त्यो निकाल्ने हाम्रो उद्देश्य हो। मतलब ताराहरूले के भन्दैछन् आज, होइन?
बिल्कुल। आजको राशिफलमा के कस्ता प्रवृत्तिहरू छन्, कुन राशिलाई कस्तो सल्लाह छ र समग्रमा दिनको ज्योतिष्य चित्र कस्तो देखिन्छ भनेर केलाउने कोसिस गरौं।
ल, त्यसो भए सुरु गरौँ है त। मेष राशिबाटै। मेरो ज्योतिषले मेष राशिका लागि त नयाँ जिम्मेवारी आउने संकेत गरेछ।
हो, तर सँगसँगै फेरि धैर्य पनि राख्नुपर्ने रे अनि खर्चमा पनि विचार पुर्याउनु पर्ने भन्या छ।
ए, त्यसो पो? भनेपछि जिम्मेवारी त आयो, तर अलि सोचेर मात्रै अघि बढ्नुपर्ने भयो। मिश्रित खलको सुरुवात भयो है।
हो नि, जिम्मेवारीसँगै सावधानी जोड्नुले के देखाउँछ भने मतलब अवसरहरू आए पनि हतार गर्नु भएन, अलि सोचेरै कदम चाल्नुपर्ने दिन हुन सक्छ।
ठिक छ। अनि वृष राशिको के छ त?
वृषको लागि चाहिँ स्रोतले काममा अलि ढिलासुस्ती हुन सक्ने भन्या छ अनि आफ्नै मान्छेबाट दूरी बढ्न सक्ने पनि।
ए हो र? यहाँ पनि अलि कस्तो भन्ने धैर्य नै चाहिने भयो, प्रयास चाहिँ जारी राख्नु पर्ला।
हो, मेष र वृष दुवैलाई अलि धैर्य गर्नुपर्ने देखियो, तर फेरि मिथुन राशिलाई हेर्दा त अलि फरक छ है कुरा।
के छ मिथुनको?
अवसर खोज्ने समय रे अनि दीर्घकालीन फाइदाको योजना पनि बन्न सक्ने। यो त सकारात्मक संकेत भयो नि।
हो त नि, मिथुनको लागि अवसरको कुरा आउनु राम्रो हो। यसले के देखाउँछ भने आज केही राशिहरूका लागि त सम्भावनाहरू पनि छन्।
एकदम, जस्तै कर्कट राशिलाई हेरौँ न। मेरो ज्योतिषले त के भन्छ भने नाम र लाभ दुवै मिल्ने रे।
ओहो, नाम र लाभ दुवै?
हो, रोकिएका अवसरहरू पनि प्राप्त हुने, पढाइमा प्रगति हुने, मतलब कर्कटका लागि निकै बलियो सकारात्मक भविष्यवाणी छ।
सिंह राशिको लागि पनि त्यस्तै राम्रै सुनिएको थियो। सामाजिक क्षेत्रमा सफलता, होइन? अनि सन्तान वा शिक्षामा पनि सन्तोष मिल्ने कुरा छ।
हो, सिंहलाई पनि राम्रो छ, तर फेरि कन्या राशिलाई हेर्दा चाहिँ अलि फरक छ। मेरो ज्योतिषले विवाद हुन सक्ने भन्छ।
ए, विवाद? अरू केही?
स्वास्थ्यमा अनि पढाइमा पनि समस्या आउन सक्ने भनेर सतर्क गराएको छ। कस्तो उतार चढाव देखियो नि आज, होइन? केहीलाई एकदम राम्रो, केहीलाई अलि सावधानी।
हो त, यही त हो ज्योतिषीय विश्लेषणको रमाइलो पक्ष। एकै दिनमा कति फरक फरक संकेत।
हो नि, ग्रहहरूको प्रभाव सबैमा एकैनास नहुने रहेछ भन्ने देखाउँछ। अब तुला राशिलाई फेरि हेर्नुहोस् त, एकदम फरक। रोकिएका काम बन्ने, आम्दानी बढ्ने, व्यापारमा फाइदा।
ए, तुलालाई पनि राम्रो, कर्कट जस्तै भयो।
हो, कर्कट जस्तै तुलाका लागि पनि दिन अनुकूल नै देखिन्छ।
अनि वृश्चिक राशिको कुरा गर्दा नि?
वृश्चिकलाई चाहिँ फेरि कन्या जस्तै अलि ध्यान दिनुपर्ने देखियो। स्वास्थ्य र खर्चमा ध्यान दिनुपर्ने रे अनि सहयोगीहरू टाढिन सक्ने भनेर स्रोतले सजग गराएको छ।
भनेपछि कन्या र वृश्चिकलाई आज अलि बढी होसियार रहनु पर्यो, होइन त?
हो, मेरो ज्योतिषको विश्लेषण हेर्दा त्यस्तै लाग्छ। यी राशिहरूलाई ग्रहको स्थितिले केही चुनौती दिन सक्ने देखिन्छ।
तर धनु राशिलाई हेर्दा फेरि अलि फरक छ। चुनौती भए पनि लक्ष्य प्राप्ति र समस्या समाधान हुने योग छ भनिएको छ।
यसले के देखाउँछ भने मतलब चुनौती आउँदैमा डराइहाल्नु परेन, प्रयास गर्यो भने समाधान निस्किन्छ।
मकर राशिलाई पनि काममा सुस्तता आए पनि व्यापारमा सुधार हुने रे, तर मेहनत चाहिँ दोहोर्याउनु पर्ने कुरा छ। यहाँ पनि प्रयासकै कुरा आयो।
हो, प्रयास महत्वपूर्ण हुने देखियो। अनि कुम्भ राशिका लागि त दिन निकै रमाइलो हुने संकेत छ।
ए हो र? के केमा राम्रो छ कुम्भलाई?
नयाँ साथी बन्ने, प्रेम सम्बन्ध राम्रो हुने, यात्राको योग पनि राम्रो, सबैतिरबाट राम्रो भनिएको छ।
वाह, कुम्भलाई त रमाइलै रमाइलो। अनि अन्तिममा मीन राशिको के छ?
मीन राशिलाई पनि मेरो ज्योतिषले व्यवसाय, जागिर, पढाई अनि प्रेम सम्बन्ध सबैमा अनुकूल समय रहेको उल्लेख गरेको छ।
भनेपछि कुम्भ र मीन दुवैलाई आज रमाइलो र प्रगतिशील दिन हुने भयो।
हो, आजको राशिफल हेर्दा त्यस्तै देखिन्छ।
त्यसो भए मेरो ज्योतिष.com को आजको राशिफललाई सरसर्ती हेर्दाखेरि के देखियो भन्दा कसैलाई एकदमै राम्रो अवसरै अवसर, होइन?
हो, अनि कसैलाई चाहिँ अलि ध्यान दिनुपर्ने, सावधानी अपनाउनु पर्ने खालको, धैर्य राख्नुपर्ने।
अनि केही राशिहरूका लागि चाहिँ फेरि मतलब चुनौती त छन्, तर आफ्नै प्रयासले त्यसलाई अवसरमा बदल्न सकिने खालको संकेत पनि देखियो।
एकदम सही। यो दैनिक राशिफलले हामीलाई ग्रह नक्षत्रको सम्भावित प्रभावबारे सचेत त गराउँछ, तर यसले एउटा कस्तो भन्ने गहिरो प्रश्न पनि उब्जाउँछ नि, हैन?
कस्तो प्रश्न?
कि हाम्रो दिन कति चाहिँ यस्तो बाहिरी प्रभाव, मतलब ग्रह नक्षत्रले निर्धारण गर्छ, अनि कति चाहिँ हाम्रो आफ्नो छनौट, हाम्रो प्रयास, हाम्रो प्रतिक्रियाले निर्धारण गर्छ।
हो त नि, यो सधैँ विचार गर्नुपर्ने कुरा हो। कति भाग्य, कति कर्म।
हो, यो विचारणीय विषय रहन्छ।